पुरा हुन गाह्रो भएर सास फेर्न पनि गाह्रो भयो कि अब त्यो लाज लाग्यो कि त्यो रेस्पेक्ट हो, किन रेस्पेक्ट हो।
रेस्पेक्ट हो।
अब त्यो आफूभन्दा सिनियर आर्टिस्ट, राम्रो कति धेरै राम्रो मुभीहरू दिनुभएको छ उहाँले। I think मेरो अहिलेसम्मको काममा एकदमै पोजिटिभ रेस्पोन्स आएको चाहिँ
त्यो मायालाई दर्शकले फिल गर्न सक्दैन, त्यो लभलाई फिल गर्न सक्दैन क्या। डर चाहिँ सबभन्दा त्यही थियो। त्यो बेलाभन्दा धेरै टफ पनि हुँदै गएको छ काम।
स्टार्टै तपाईँको चित्त नबुझ्दो हुने, कहिलेकाहीँ चाहिँ फेरि यङ एक्टर्सहरू they look up to me. अब कति they wanna like
personal life त्यति साह्रो हुँदै हुँदैन। भोलि ऊ अर्को सिनेमामा बिजी हुन्छ, म अर्को सिनेमामा बिजी हुन्छु, अर्को कन्सेप्ट आउँछ जहाँ ऊ म्याच नहोला, अर्को कन्सेप्ट आउला म जहाँ म म्याच नहोला।
त्यो अझै पनि मैले टुङ्ग्याउन सकेको छैन कि त्यो म पनि अझै खोजिरहेको छु कि किन यस्तो भइरहेछ भनेर। यो काम गर कि टिचर भन कि प्रोफेसर भन कि डक्टर भन, तर लगातार काम चाहिँ भइरहेको छैन। तर I think ठिकै हो, वर्षमा दुईवटा मुभी त।
के यस कारणले चाहिँ मेरो लागि कायरा विशेष छ भन्ने कुनै एउटा कारण छ यस्तो आफ्नो व्यक्तिगत लागि?
व्यक्तिगतमा चाहिँ मैले अहिलेसम्म स्क्रिप्ट सुन्दाखेरि I don't think so म कुनै पनि स्क्रिप्ट सुनेर त्यसरी लाइक मन भारी भएर हुन त्यो एक एक गरेर रुनु मन लागेको थियो कि। I remember आर्यन दा यता होइसिन्थ्यो होइन, म उता त्यो कुनामा थिएँ कि स्क्रिप्ट सुन्दाखेरि सुन्दै गएँ सुन्दै गएँ, फर्स्टमा ठिकै लाग्यो, पछि सुन्दै गएँ सुन्दै गएँ, म त एकैचोटि आर्यन दाको यति नजिक पुगिसकेको थिएँ कि। अनि पछि त पुरा हुन गाह्रो भएर सास फेर्न पनि गाह्रो भयो कि अब त्यो लाज लाग्यो कि हेरेर फर्स्ट टाइम भेटाएको छ कस्तो रुन्ची भन्ला मलाई भनेर कन्ट्रोल गरेँ कि। अनि दा म एकछिन वासरुम गएर आउँछु है भनेर एकछिन सास फेरेर अनि एकछिन आफूलाई कन्ट्रोल गरेर फेरि स्क्रिप्ट सुन्न बसेको कि म। अब कसरी भन्ने कि कहिलेकाहीँ त्यो हुन्छ नि त, त्यो हामीले त्यो डिस्क्राइबै गर्नु सक्दैन कि त्यो भित्रबाटै थाहा हुन्छ, इन्स्टिङ्क्ट्स हुन्छ नि यो चाहिँ राम्रो छ है भनेर। सो कायराको स्क्रिप्ट सुन्दाखेरि चाहिँ त्यो भित्रैबाट त्यो आएको थियो कि ल यो मुभी चाहिँ गर्नै पर्छ भनेर कि।
जस्तो त्यो दुबईमा भेट्दाखेरि नमस्कार गर्दाखेरि डराउनु भएको थियो होइन, अनि कायरामा स्क्रिप्ट पढ्दा चाहिँ त्यो डर थिएन क्यारे पक्कै?
अँ थिएन, because अब त्यो काम गर्दै जाँदा फेरि मेच्योर हुँदै गयो अनि अब प्रोफेसनल हुनुपर्छ नि त आर्टिस्ट भएपछि त। त्यति बेला त अब भर्खर मेरो फर्स्ट अवार्ड फङ्सन, फर्स्ट मुभीबाट
त्यो डर चाहिँ खास किन हुँदो रहेछ? जस्तो नयाँ कलाकारले पुरानोलाई भनेको आफूभन्दा सिनियरलाई भेट्दा डर चाहिँ खास किन आउने रहेछ?
त्यो रेस्पेक्ट हो, किन रेस्पेक्ट हो।
रेस्पेक्ट हो।
अब त्यो आफूभन्दा सिनियर आर्टिस्ट, राम्रो कति धेरै राम्रो मुभीहरू दिनुभएको छ उहाँले, अनि I feel like त्यो रेस्पेक्ट हो।
तपाईँको
आर्यन
डर भनेर त्यो तरवार बोकेर आउने टाइपको
त्यो
जस्तो आर्यनजीले चाहिँ उहाँ डराउनु भएको थाहा पाउनु भएको थियो कि थिएन? त्यो फिल थियो कि थिएन? त्यो अनुहारमा देखिन्थ्यो कि देखिँदैन?
होइन।
आइन्दाले नोटिस पनि गर्छ
यस्तो म होइन, म नोटिस गर्दिनँ, म फेरि होइन नमस्ते किन नफर्काउनु भन्दा फर्काइहालेँ होइन।
नमस्ते पनि फर्काउनु भएन।
त्यो के थियो भन्दा त्यो बेलामा समथिङ के त्यो म त्यही नै थिएँ, म होटलमै थिएँ। त्यसपछि यता प्रोग्राम सुरु हुन आँटिसकेको थियो, अनि त्यसपछि गाडी नआइपुगेको अथवा के प्रब्लम भइरहेको थियो। त्यसपछि म एज एन उनीहरू अब सबै फिमेलहरू बाँकी थियो भनेपछि त मैले पनि के सपोर्ट गर्नुपर्छ भने गाडी आएको बेला ल ल शान्त गर, सबैजना बस बस भनेर मैले त्यो बेलामा सपोर्ट गरिदिरहेको थिएँ कि। त्यही भएर म ऊ डराएको थियो कि थिएन भन्दा नि उसलाई चाहिँ नि सेफली चाहिँ नि उता पुगोस् भन्ने मात्र मेरो दिमागमा थियो। मेरो त एज एन मभन्दा जुनियर, मैले त माया गर्नुपर्छ, के अप्ठ्यारो नहोस् भन्ने त सोच्नु पऱ्यो, किनकि म पनि त्यही ठाउँबाट त्यही कलाकार भएर माथि आएको। त्यो रिजनले गर्दा त्यो डराएको कुरो चाहिँ नोटिस गर्न पाएन। ऊ त्यो सेफ छ उता गयो, त्यति हो।
चाहिँ हिरो चाहिँ चेन्ज भइरहनु भएको छ कि त्यो तपाईँको त्यो दबाब भनौँ निर्देशकमाथि।
त्यो त होइन होइन होइन, मैले त्यस्तो केही गरेको छैन। मैले कहिले पनि आफ्नो डिरेक्टर्सहरूलाई, मैले डिरेक्टर्सहरूलाई जहिले पनि क्रिएटिभ वर्कमा चाहिँ प्रेसर दिन्छु। यस्तो गर्दाखेरि अहिलेको म पनि अहिलेको जेनेरेसनको हो नि त, सो मेरो जेनेरेसनको लाइक अहिलेकोले के मन पराउँछ होला सुन्दाखेरि के चाहिँ त्यो सबै कुरामा चाहिँ प्रेसर गर्छु म। त्यो बाहेक चाहिँ यो मलाई यो हुँदैन, त्यो चाहिँ उहाँकै जिम्मा हो। मैले अहिलेसम्म कहिले पनि डिरेक्टर्सहरूलाई प्रेसर दिएको छैन।
जस्तो कायराको ट्रेलर पनि आयो, गीत पनि आयो होइन, रेस्पोन्स कस्तो पाउनु भएको छ आर्यन दाईसँगको त्यो केमिस्ट्री अथवा सबै हेर्दाखेरि?
हजुर हजुर, I think मेरो अहिलेसम्मको काममा एकदमै पोजिटिभ रेस्पोन्स आएको चाहिँ कायरामै हो। लाइक नर्मली अब मैले कमेन्ट्सहरू पनि हेर्थेँ नि त, तर योपालि चाहिँ कमेन्ट्सहरू पनि एकदमै पोजिटिभ छ। सबैजनाले गीतदेखि लिएर हाम्रो जोडी पनि एकदमै मन पराइदिनु भएको छ कि। पहिला चाहिँ अलिकति डाउट लाग्थ्यो कि अब किनकि मुभी साइन गर्दाखेरि सबैजनाले हुन्न, डिरेक्टर्सदेखि लिएर अब साथीहरू पनि भनौँ न, अब त्यो I don't know like एउटा एज इन अब कस्तो नगर भनेर इन्डिरेक्टली भन्नु खोज्थ्यो, मुख अगाडि भन्नु सक्थेन होइन। तर अब मलाई काम एकचोटि मन परेपछि, स्क्रिप्ट मन परेपछि मलाई कसैले यो नगर त्यो नगर भन्ने पनि मैले त्यो सुन्दै सुन्दैन कि। मैले एकचोटि गर्छु भनेपछि गर्छु गर्छु। अनि आखिरमा काम पनि राम्रो थियो, स्क्रिप्ट पनि राम्रो थियो। त्यो ट्रेलर र त्यो सङले नै I think त्यो अडियन्सहरूदेखि लिएर हाम्रो मुभीको इन्डस्ट्री सबैजना उहाँहरूलाई त्यो प्रुफ भयो कि।
सबभन्दा चाहिँ के भने लभ स्टोरी सिनेमामा मुख्य कुरा चाहिँ नि त्यो पेयरिङ चाहिँ नि राम्रो देखिएन, स्क्रिन केमिस्ट्री राम्रो देखिएन भने त्यो मायालाई दर्शकले फिल गर्न सक्दैन, त्यो लभलाई फिल गर्न सक्दैन क्या। डर चाहिँ सबभन्दा त्यही थियो, किनकि म मेरो जेनेरेसनमा बसेर उसको जेनेरेसनसँगको त्यो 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 ऊ लभ थिएन, म उसकै जेनेरेसनमा पुगेर मतलब उसको जेनेरेसनकै मान्छे बनेर गर्नुपर्ने थियो। भनेपछि मैले आफूलाई मेकओभर त अति नै गर्नुपर्ने थियो। अनि त्यो रिजनले गर्दाखेरि अब स्टाइलिङ गरेर हामीले पहिले सुरुमै, नत्र भने म गर्दिनँ है लड्छु पनि भनेको थिएँ मैले, न गर्दिनँ नयाँ केटा खोजौँ, किनकि म त्यो नसक्ने होइन। पहिले सुरुमै स्टाइलिङ गरेर सबै चिज गरेपछि ल दाइ तपाईँलाई त्यो ठाउँमा ल्याउन सकिन्छ भनेपछि बल्ल नि त्यसपछि ल म I do साम्राज्ञीलाई अप्रोच गरौँ भनेर। र अब अहिले दर्शकले ठिक छ राम्रो देख्नु भएको छ।
राम्रो छ नि भन्नुभएको छ त्यो चाहिँ।
जस्तो किस्मतदेखि रुद्रप्रियासम्म आउँदाखेरि नि त्यो पहिलाको समय अहिलेको समय त चेन्ज भइगयो होइन। काम गर्नेमा चाहिँ पहिलाको समय राम्रो थियो कि अहिलेको राम्रो थियो काम गर्न?
यस्तो छ, त्यो समयमा काम गर्दा पनि छुट्टै मजा थियो, किनकि त्यो नेगेटिभमा त्यो क्यानमा काम गर्दाखेरि त्यो सेलुलेट त्यो मजै बेग्लै थियो। तर अहिले आयो काम सहज हुँदै गयो, काम सजिलो सजिलो हुँदै गयो भनेपछि सहजता नै रमाइलो हो। किनकि त्यो मेरो एउटा साथी छ जय शमशेर जङ्गबहादुर राणा र यो कायराको जयकोसम्म आउन्जेलसम्म प्रत्येक चिजलाई इन्जोय गरेर नै आएको र काम सहज हुँदै गएको छ, काम सजिलो हुँदै गएको छ। अझ भन्नुपर्दाखेरि सजिलो एक प्रकारले भएको छ, त्यो बेलाभन्दा धेरै टफ पनि हुँदै गएको छ काम।
नाम आफूले जुराउनु भयो जय, पहिला अहिलेको जय, पहिलाको र अहिलेको?
होइन होइन, त्यो जय जय नै थियो। यो म के कायरा चाहिँ नि नाम मैले म र डिरेक्टरले जुराएको हो, किनकि त्यो खोज्दै नाम खोज्दै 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 जाँदा किनकि एउटा त्यो कायराको इमोसन माथि प्ले भएको छ, किनकि उसले गर्न चाहेको चिजमा सिनेमा बगेको छ भनेपछि त्यो त्यो नाम चाहिँ एकदमै नै इम्पोर्टेन्ट थियो, त्यो नामको मिनिङ इम्पोर्टेन्ट थियो त्यो रिजनले। तर जय भन्ने क्यारेक्टर चाहिँ हाम्रो राइटरले मैले त जय राखेँ है, नाम सुन्दा कस्तो राम्रो सुन्यो भन्यो, ओके मेरो साथी ब्याक भयो, त्यसपछि जय भन्यो, ओके
पहिला सम्झिनु भयो नि, मेरो एउटा साथी चाहिँ सम्झिनु भयो।
मेरो साथी
यो साम्राज्ञीजीको चाहिँ जस्तो डाइरेक्टर र प्रोड्युसर चाहिँ खास किन तपाईँको चाहिँ रिपिट नभयो? एउटा डाइरेक्टरले एउटा प्रोड्युसरले तपाईँलाई फेरि दोहोऱ्याएर दोहोऱ्याएर काम किन नगरेर?
के थाहा होइन, थाहा भएन त मलाई। जस अब स्क्रिप्टहरू आइरहेको हुन्छ, मैले छान्छु, मलाई जुन राम्रो लाग्छ म त्यही गर्छु। अब कतिजना हुन्छ भने अब मलाई ए मेरो हजुरदेखि लिएर सबै लाइक जति पनि मुभी गरेँ नि उहाँहरूले अहिले पनि स्क्रिप्ट सुनाउनु खोज्नुहुन्छ होइन। तर मलाई ठ्याक्क त्योभन्दा अगाडि नै अरू कुनै एउटा स्क्रिप्ट आउँछ, त्यो मन पऱ्यो म साइन गरेर अर्को डिरेक्टर्सहरूसँग काम गर्न पुग्छु। सो त्यसले गर्दा पनि
जस्तो साम्राज्ञीले चाहिँ अहिलेसम्म स्क्रिप्ट पढेर छोड्नुभयो, कतिवटा छोड्नुभयो?
जाने छैन।
गर्न छैन, धेरै छ, धेरै छ।
धेरै छ। त्यसमा के चित्त नबुझ्ने कुराहरू म्याक्सिमम् के हुन्थे?
म्याक्सिमम् स्टोरी टेलिङ तपाईँको स्टार्टिङदेखि लिएर स्टार्टै तपाईँको चित्त नबुझ्दो हुने, कहिलेकाहीँ चाहिँ फेरि जसरी त्यो एकदमै त्यो पहिला अहिले के लाग्छ भने कतिजनाले हुन मैले त 500वटा मुभी गरिसकेँ, 200वटा मुभी बनाइसकेँ, के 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 हुन त्यस्तो त्यस्तो भनेर पनि आउनुहुन्छ कि। अनि पछि गएर स्क्रिप्ट सुन्छु होइन, दिक्कै लाग्छ यही हो, त्यत्रो 200 वर्ष तपाईँहरूले काम गर्नुभएको यही हो नतिजा, यति नै निकाल्न सक्नुभयो। अहिलेको जमानामा तपाईँको स्क्रिप्ट हुन अब त्यो पहिलाको जस्तो कि लाइक कति कुराहरू छ कि, अनि त्यसले गर्दा अब म अहिले फेरि अब मलाई यङ एक्टर्सहरू they look up to me, अब कति they want like अब उहाँहरूले they want no me हुन, they are so inspired by me होइन। अनि I don't want ruin त्यो अहिले जुन चाहिँ एउटा राम्रो इमेज बनाएको छ होइन। अब अहिले कतिजनालाई चाहना छ कि अहिले मुभी लाइनमा एक्टर बनौँ भनेर कि, पहिला थिएन कि अहिले फाइनली राम्रो घरको राम्रो परिवारको छोराछोरीहरू पनि they want be actors के।
Which is एउटा ह्युज सक्सेस हो हाम्रो इटसेल्फ, हाम्रो यो इन्डस्ट्रीको लागि, नेपाली इन्डस्ट्रीको लागि। सो अनि पछि गएर त्यो सबै सुन्दाखेरि चाहिँ अलिकति कस्तो दिक्क लाग्ने कि, अनि त्यसले गर्दा एकदमै चुजी भएर आउँछु म। मेबी त्यसले गर्दा पनि धेरै दुश्मनहरू पनि भइसक्यो कि, त्यो चाही नचाही कि।
मैले भनेँ नि त, मेरो त्यो बेलाको रेप्लिका भने नि अघि मैले उसलाई।
तपाईँको एकदम मन पराउने वा अडियन्सले एकदम रुचाएको जोडीको रूपमा चाहिँ नम्रता श्रेष्ठ सबैभन्दा चाँडो अगाडि नाम आउँछ तपाईँको यसमा।
हजुर,
उहाँको फिल्म जाइरा भन्ने छ, जाइरा भन्ने छ सायद, त्यो नाम
जाएर
जाय
एकदम कन्फ्युजन भएको छ क्या दर्शकलाई पनि, जाइरा कायरा होइन, अनि कतै एउटै फिल्ममा हो कि दुइटै भन्ने पनि भइरहेको छ क्या त्यो।
जाएर जाएर।
होइन, मेरो सिनेमाको नाम चाहिँ केआइआरए कायरा।
अनिखेर पछिको समय चाहिँ फेरि तपाईँहरूको सम्बन्ध बिग्रेको भन्ने पनि गाइन्छ त्यो सुन्न पाइरहेको थियो।
एउटा कुरा के छ भन्दाखेरि त्यो गाई गाई गुई गुईको पछाडि म कहिले पनि नलाग्न भन्छु। म सम्बन्ध सिनेमाले सपार्ने हो, सिनेमाले नै टिकाइराख्ने हो। मैले सिनेमा रेखासँग सिनेमा नगर्दा रेखासँग सम्बन्ध बिग्रियो भने, रेखासँग सिनेमा गरेँ फेरि सम्बन्ध बलियो भयो भने, नम्रतासँग बिचमा सिनेमा गरेँ नम्रतासँग सम्बन्ध राम्रो छ, फेरि सिनेमा गरेँ सम्बन्ध राम्रो। मेरो सम्बन्ध कसै व्यक्तिगत सम्बन्ध कसैसँग पनि छैन। मेरो सम्बन्ध भनेको सिनेमासँग हो, सिनेमासँगको क्यारेक्टरसँग हो। त्यो सिनेमा सकिसकेपछि उहाँको व्यक्तिगत लाइफ सुरु हुन्छ, मेरो व्यक्तिगत लाइफ सुरु हुन्छ, उहाँको छुट्टै प्रोफेसनल लाइफ सुरु होला, मेरो छुट्टै प्रोफेसनल लाइफ सुरु होला। मेरो भोलिको दिनमा कायरा रिलिज हुन्छ, कायरा रिलिज होला, सक्सेस होला, त्यसपछि साम्राज्ञीलाई मैले साम्राज्ञी के छ कता जाउँ त मैले किन फोन गर्नु होला है, उसको पर्सनल लाइफ सुरु भइसक्छ। भोलिको दिनमा साम्राज्ञी ल ब्याक टु वर्क गरौँ त, एउटा फेरि राम्रो प्रोजेक्ट आएको छ भने बल्ल फोन गर्छु मैले। भनेपछि सम्बन्ध सिनेमाको लागि हो, किनकि हामीको पर्सनल लाइफ त्यति साह्रो हुँदै हुँदैन। भोलि ऊ अर्को सिनेमामा बिजी हुन्छ, म अर्को सिनेमामा बिजी हुन्छु, अर्को कन्सेप्ट आउँछ जहाँ ऊ म्याच नहोला, अर्को कन्सेप्ट आउला म जहाँ म म्याच नहोला। त्यो रिजनले गर्दाखेरि सम्बन्ध बिग्रिने र सप्रिने भन्ने कुरा चाहिँ भोलि कायरा मैले बनाएँ, उसले जायरा बनायो, अर्कोले सायरा बनाएर चाहिँ दुईजनाको क्यारेक्टर म्याच हुने गरेर लिएर आउनु, will be together, don't worry.
त्यो प्यारलल त्यो लिड भनेर त्यसै लिडै होइन, लाइक एकैचोटि सँगै नै गइरहेछ कि, सँगै स्मुथली नै गइरहेछ।
Parallel नै छ।
त्यसरी त्यो अप्ठ्यारो पनि त्यस्तो केही भएको थिएन अहिलेसम्म। I don't know, मलाई मेरो काममा अप्ठ्यारो कोही कुनै पनि मुभीमा अप्ठ्यारो फिल भएको थिएन, न यो मुभीमा भयो। झन् यो मुभीमा त मलाई एकदमै I don't know एकदमै सजिलो गरी गयो कि।
जस्तो अघि तपाईँ
उसको त्यो कायराको इमोसनले चाहिँ लिड गरेको, तर क्यारेक्टर चाहिँ नि प्यारलल क्यारेक्टर हो, प्यारलल इमोसन हो, तर उसको इमोसनले चाहिँ नि त्यो जयको इमोसनलाई लिड गर्छ।
जस्तो अघि साम्राज्ञीजीले कुरै कुरामा भन्नुभएको थियो होइन, हामी पहिला चाहिँ फिल्म इन्डस्ट्रीमा आउन पनि अलिकति गाह्रो हुन्थ्यो, त्यो अलाउ हुन्थेन। र अर्को यो जुन जेनेरेसन छ नि हाम्रो जेनेरेसन, हलमा पनि ल्याउने कोसिस भइरहेछ, कतिपय फिल्ममा आउनुहुन्छ तर धेरै गाह्रो छ होइन। यस्तो चाहिँ किन हो जस्तो लाग्छ तपाईँको पर्सनल विचारमा चाहिँ? किन फिल्म इन्डस्ट्रीमा आउन पनि अलिकति गाह्रो मान्ने, अनि हामी त्यो हाम्रो टाइपको अडियन्सलाई हलसम्म पनि ल्याउन अलिकति गाह्रो भइरहेछ।
त्यो अझै पनि मैले टुङ्ग्याउन सकेको छैन कि, त्यो म पनि अझै खोजिरहेको छु कि किन यस्तो भइरहेछ भनेर।
तर फिल्म इन्डस्ट्रीमा आउन चाहिँ किन अलाउ गर्नुहुन्थेन भन्नु पनि अघि तपाईँले
त्यति बेला मैले ड्रिम्स गर्दाखेरि मेरो आफूमादेखि लिएर बाबादेखि लिएर लाइक मेरो फ्यामिलीले मन पराइसकेको थिएन त्यति बेला। अनेस्टली I don't know, अब त्यति बेला अब मुभीहरू त्यति बेला राम्रो मुभीहरू पनि आइरहेको थिएन। अनि त्यसको माथि फेरि एकदमै एउटा नराम्रो एउटा त्यो इम्प्रेसन बसेको थियो कि। अनि त्यसपछि जब मैले मुभी गर्छु भने होइन, अनि लाइक हाम्रो फ्यामिलीमा अरे यार यो काम गर कि टिचर भन कि प्रोफेसर भन कि डक्टर भन, किन यो मुभी लाइनमा छिर्छौ तिमी, यो ग्ल्यामर इन्डस्ट्री भनेको तिमीलाई थाहा छैन कस्तो हुन्छ, नचाहिने नचाहिने न्युज बन्छ तिम्रो बारेमा, तिम्रो पर्सनल लाइफमा हात हालिन्छ होइन, तिमीलाई ह्यानतान भन्नु सक्छ होला, नचाहिने लाइक तिमीलाई के के भन्नु सक्छ होला, त्यो के त्यो सबै त्यो तिमीले अब के गर्छौ भनेर होइन। अनि त्यति बेलै अनि जे होस् अहिले पनि कति ठाउँमा like they talk about it, देख्यो मुभी इन्डस्ट्रीमा आएपछि यस्तो हुँदो रहेछ भनेर। तर मलाई भित्रबाटै गर्नु मन थियो काम। अनि मलाई थाहा थियो एकचोटि त्यो प्यासनेट हुनुपर्छ कि मान्छेलाई भित्रबाटै हुन गर्छु भनेपछि यस्तो सानोतिनो कुराहरूले छुँदै छुँदैन कि। अनि I think अहिले त्यसले गर्दा पनि धेरैजनाहरू त्यसले गर्दा राम्रो राम्रो फ्यामिलीकोहरू छोरा आफ्नो छोराछोरीलाई त्यो आउनु दिन नै यो कारणले होला कि, किनकि नचाहिने न्युजहरू बढी बनिरहेको हुन्छ नि त।
जब कुनै गसिप आउँछ होइन, त्यो चिजलाई चाहिँ फ्यामिलीमा अथवा फ्रेन्ड सर्कलमा बुझाउनु चाहिँ कतिको गाह्रो हुन्छ अथवा अहिले बुझ्नुहुन्छ?
अहिले त बुझ्नुहुन्छ, फर्स्टमा चाहिँ गाह्रो भएको थियो। वीरगन्जबाट फोन आउने आफ्नो आफूको, नातिनी नातिनी के हो यस्तो यस्तो भनेर होइन। अहिले चाहिँ त्यस्तो छैन।
त्यो अघि जस्तो हजुरले धेरै स्क्रिप्टहरू हेऱ्यो, मन परेन कुनै भन्नु नि, त्यो कहिले काहीँ लाग्दैन जस्तो कति आएको होला स्क्रिप्ट, मलाई ममा चाहिँ के छ र त्यसो यसरी आएको आइ गर्छन् भन्ने त्यस्तो लाग्दैन?
अँ लाग्दैन। मलाई चाहिँ एकदमै भाग्यमानी लाग्छ भन्न चाहन्छु त्यस्तो त्यो कुरामा चाहिँ होइन, त्यो आइराखोस्
आइरहेको।
आएर।
आइराखोस्।